Sangye chodan tsoge chona chancho bardo dane kyasan je dage jinsan gibe sanam tola penje sangye drupa isho semje damje dewa dang de donga da donga ge gyudan dawar gyurje donga mebe dewa damba me dawar gyurje nyere chadan nyedan dawe tanya chembe nga serado tseme bala neba gyurje chanza wadan cheje shaba dan jesu ira kushin so gewa junse daje jesa tamje daje chanchu chengo gaba meba ke meba cheba meba ta meba huwa meba drume tade donme denji me treba nyershi yidemba dzogbe sangye mana Gautam Dela Chanzalo। विशेष गरेर चाहिँ अहिलेको हाम्रो जुन यो हाम्रो अहिले जुन हामी तीर्थ गर्दैछौँ, यो तीर्थ चाहिँ के हो त भन्दाखेरि ग्याल्पो जुक्जिङ निम्बो भनेर भन्छ। देशिन छिपी छुकी खोर्लो कोर्ने मिनिङ वा गिन्ना ग्याल्पो जुक्जिङ निम्बो नेङ्गाला मेम्बर जेतो देय सङ्घी जुवा दा दे तवि छिर ठवा दा दे छे सुवा दा छे दे दागी तोबा दा देले बाबा यो दाबर लेम्बाला मेम्बा हो भनेर भन्छ है। अनि देशिन छिपी छुकी खोर्लो कोर्ने मिरिङ वा गिन्ना भन्दाखेरि चाहिँ शास्त्र तथागत भगवान बुद्धले बुद्धको ज्ञान प्राप्त गर्नुभए र लामो समय नबितेको बखत अथवा बेलामा ग्याल्पो जुक्जिङ निम्बो नेङ्गाला मुम्बर जेदो भन्दाखेरि चाहिँ ग्याल्पो जुक्जिङ निम्बो भन्दाखेरि चाहिँ राजा बिम्बिसारले चाहिँ तपाईको नेङ्गाला भन्दाखेरि चाहिँ तपाईको अब पाँचवटा कुरामा भनौँ, पाँचवटा विचारहरूमा चाहिँ उहाँले चाहिँ एउटा अनुसरण गर्नुभएको थियो अथवा पाँचवटा विचार चाहिँ उहाँले सम्झिनु भएको थियो। पञ्च विचार कस्तो कस्तो खालको विचार, कस्तो कस्तो खालको भावना चाहिँ उहाँले विचार गर्नुभएको थियो त भन्दाखेरि मम्बर जेतो ध्येय साङ्गी झुवा त भन्दाखेरि साङ्गी झुवा भन्दाखेरि चाहिँ तथागत शास्त्र भगवान बुद्धलाई चाहिँ आफ्नो राज्यमा है, आफ्नो राज्य भन्दाखेरि चाहिँ जुन यो जुन राजगिरी छ, यो राजगृहको नगरमा चाहिँ शास्त्र भगवान बुद्धलाई चाहिँ निम्तो गर्ने भन्ने जस्तो है, साङ्गी झुवा त भनेर चाहिँ निमन्त्रणा गर्ने जस्तो। धे तवि छिर ढुवा भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ के भयो त भन्दाखेरि सिद्धार्थ गौतम बुद्ध चाहिँ पहिला अघि हामीले माथि कुरा गर्दाखेरि तलोमा याङसे तुङ ताम्बाङमा बेलार जाजा सिद्धार्थ गौतम बुद्ध तथागत भगवान बुद्ध बन्नुभन्दा अगाडि है, सम्यक सम्बुद्ध शास्त्र बुद्ध भगवान बन्नुभन्दा अगाडि अगावै उहाँले चाहिँ राजगृहमा पनि आउनु भएर चाहिँ तपस्या गर्नुभएको थियो, तप गर्नुभएको थियो भन्ने कुरा हामीले गऱ्यौँ है। त्यो बेलामा चाहिँ के हो त भन्दाखेरि उहाँ चाहिँ एउटा ज्ञानको खोजीमा, उहाँको चाहिँ एउटा ध्यानको खोजीमा उहाँ चाहिँ साँच्चै नै मैले बुद्धत्व ज्ञान कसरी प्राप्त गर्न सकिन्छ भन्ने हेतुले चाहिँ उहाँ हिँडेर तप गर्दै गर्ने क्रममा चाहिँ राजगृहको एक भागमा अथवा एक आंशिक एक भागमा एक स्थलमा चाहिँ उहाँले तप गर्नु हुँदाखेरि चाहिँ राजा बिम्बिसारको दर्शन गरेको अथवा राजा बिम्बिसारले चाहिँ सिद्धार्थ गौतम बुद्धको दर्शन गर्नु पाएको हो भन्ने कुरा हामीले अघि खुलाइए है। त्यो खुलाइसके तापनि त्यो बेला चाहिँ के भन्नुभएको थियो त भन्दाखेरि यदि मैले भविष्यमा बुद्धत्व ज्ञान प्राप्त गर्न सक्यौँ भने तपाईँ र मेरो भेट अवश्य नै हुनेछ, तपाईँसँग मेरो भेट हुनेछ भन्ने खालको चाहिँ हामीले कुरा अघि गऱ्यौँ। यहाँ के हुन्छ भन्दाखेरि धे तवि छिर ढवा भन्दाखेरि चाहिँ तपाईँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो भने, तपाईँले मुक्ति र मोक्ष प्राप्त गर्नुभयो भने, तपाईँले पञ्च अमृतमय वाणी प्राप्त गर्नुभयो भने भन्ने कुरा, त्यो तपाईँको दर्शन, तपाईँको ज्ञान, तपाईँको दर्शनको निमित्त चाहिँ, दर्शनार्थीको निमित्त चाहिँ म जानेछु भन्ने जस्तो उहाँले चाहिँ यहाँ भन्नुभएको छ। देश छि सुवादा भन्दाखेरि शास्त्र भगवान बुद्धद्वारा तथागत बुद्धद्वारा चाहिँ राजा बिम्बिसार लगायत सम्पूर्ण राज्यवासीहरूलाई चाहिँ धर्मको देशना दिने अथवा प्रवचन सुनाउनु हुने भने जस्तो। छे दिया दागी तोकबा दाङ धेले बाबा यौँ तापर लेम्बाला मेम्बा हो भन्दाखेरि चाहिँ त्यस्तो खालको भगवान बुद्धको अमृतमय वाणी, भगवान बुद्धको वचन शास्ता बुद्ध भगवानको वचनलाई चाहिँ मैले सुन्न पायो भने, त्यस्तो खालको अमृतमय वाणी चाहिँ मैले अनुसरण गर्न पाएँ भने म चाहिँ कति भाग्यमानी हुन्थ्यो होला भन्ने खालको विचारलाई चाहिँ उहाँले 4 अथवा 5वटा विचारलाई चाहिँ अङ्गीकृत गर्नुभयो अथवा 5वटा विचारलाई चाहिँ उहाँले धारणा अगाडि बढाउनु भयो भनेर भन्नुभएको छ। धेरै चे जुक्जिङबे खोर शोसे छोवादे नाङ्गी लेगी जावा चुपी मिगासी जोङ तासी सोवे गाये रिला चुम्नेन्दे ngit डाचोम्बा तोङना थप्ची शुक्सिङ छुटुन नम्बर ठुल्प तुम्बी जिन थोने गेलोङ मा छुइजिङ लोपर सेम्बे ग्याल्बो डोंदो सोने ने माइबे धोबे जुङते ठामा मरवर जेन दे ग्याल्बो दोगोस देने ग्याल्बो नेङ्गाला ल्हापर चेचिक दो मेन्जिङ सेम्पर ग्युला याङ शोशे छवा हे गासी गिस थोङसिङ थोइने शनु धनुपदे ngombar चब साङ्गिने छेतोङ्गी धेला लेस कुर्ती जोइकी चे कुलवे ग्याल्बो यितो छे थेपर ग्युर्देस। अब जस्तै कि गायै रिला भनेर भन्छ नि, अब हाम्रो दमङभित्र एउटा कस्तो खालको पाठ आउँछ भने गाया गोरी थेक्पा छेम्पै धो भनेको चाहिँ हाम्रो दमङभित्र एउटा पाठ आउँछ है। गाया गोरी थेक्पा छेम्पै धो भन्दाखेरि चाहिँ गाया गोरी भन्दाखेरि चाहिँ अहिले गाया गोरी भने चाहिँ खास त हामी पुग्नु त पुग्दैन, र पनि हाम्रो भगवान बुद्धको पालादेखि नै भएको, भगवान बुद्धको पालादेखि नै मान्दै आएको तीर्थस्थल पनि एउटा एकदमै विशुद्ध तीर्थस्थल गाया गोरी भन्ने ठाउँ पनि अहिले पनि छ र हामी त्यो ठाउँमा त हामी पुग्दैनौँ। र पनि गाया गोरी थेक्पा छेम्पै धो भनेर चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि दोमङको पुस्तकभित्र पाइन्छ भनेर भन्छ है त्यो। अनि थेक्पा छेम्पै धो भने महायान सूत्र भनेर भन्छ, त्यो चाहिँ तपाईँको गयामा चाहिँ भगवान बुद्धले उपदेश दिनुभएको भनेर भन्छ। अहिले चाहिँ त्यो एउटा माताको मन्दिरमा परिणत भएको छ भनेर पनि भन्नुहुन्छ है। गाया गोरी थेक्पा छेम्पै धो तेसी गर्ने ठाउँ, सुनाउनु भएको ठाउँ, प्रवचन दिनुभएको ठाउँ, उपदेश दिनुभएको ठाउँ, शास्त्रले उपदेश दिनुभएको ठाउँ चाहिँ अहिले एउटा माताको मन्दिरमा परिणत भएको छ भन्नेको कुरा सुनेको छु, तर म त पुगेको छैन होइन। अब जे होस्, अनि गायाको री भन्दाखेरि चाहिँ गायाको री अब कुन कुन छ त त्यहाँ? अब भोलि पर्सि हामी पुग्दाखेरि अब हामी सिलुवे दुर्टु सिलुवे छल पुग्छ, त्यो पनि गायाको री नै पर्छ होइन। त्यो गायाको री पहाड अथवा पर्वत यस्तै खालको पहाडमा चाहिँ तपाईँको के हो रहेछ त भन्दाखेरि चाहिँ भगवान बुद्धले, शास्त्र भगवान बुद्धले चाहिँ भिक्षुगण लगायत है, भिक्षुगण लगायत गया रिला चोमदेन दे ngit डाचोबा तोङ दाङ थप्चिक सुक्सिङ भन्दा डाचोबा तोङ भन्दाखेरि चाहिँ डाचोबा भन्दाखेरि चाहिँ अरहतहरू है, भगवान बुद्धको शास्त्र भगवान बुद्धको चेला मात्रै नभइकन अरहतहरू है। डाचोबा तोङ दाङ थप्चिक भन्दा तोङ भनेको के हो? हजारजनाको सङ्ख्यामा रहनु भएको अरहतहरूसँगै स्वयं शास्त्र भगवान बुद्ध पनि विराजमान होइबक्सिनु भएको थियो अथवा हुनुभएको थियो। त्यस बेलामा चाहिँ शास्त्र भगवान बुद्धले चाहिँ सम्पूर्ण अरहतहरूलाई धर्मको प्रवचन, उपदेश हैन, छेको उपदेश चाहिँ दिँदै हुनुहुन्थ्यो रे भन्ने कुरा चाहिँ चर्चा परिचर्चा हल्ला हुँदै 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 गर्दाखेरि चाहिँ राजगृहको राजाको कानसम्म पनि, राजा बिम्बिसारको कानसम्म अथवा दरबारसम्म चाहिँ त्यो कुरोहरू सुन्नमा आयो रे है। राजा बिम्बिसारको दरबारसम्म अथवा राजा बिम्बिसारको कानसम्म पनि शास्त्र गौतम बुद्धले, सिद्धार्थ गौतम बुद्धले, शास्त्र तथागत बुद्ध भगवानले चाहिँ गयाको पहाडमा हजारौं अरहत समक्ष भगवान बुद्धले बौद्ध दर्शन अथवा भगवान बुद्धको देशना उपदेश प्रदान गर्नु हुँदै गरेको चाहिँ चर्चा परिचर्चा हुँदै राजाको दरबार राजगृहसम्म प्रवेश गरेको चाहिँ सुन्नुभयो रे है। के सुन्नुभयो त भन्दाखेरि सोवा घाँसी कि थोङसिङ थोइने, अब कसैले देख्नु पनि भयो रे हैन, प्रवचन सुनाउनु भएको, उपदेश दिँदै गर्नुभएको देख्नु पनि भयो रे, कसैले सुन्नु भयो रे। सोनु धुन्डुप दे ngombar जब साङ्ग्यबर छेतोङ्गी भने, सोनु धुन्डुप भनेको, सोनु भनेको के हो भने कुमार भनेर भन्छ, धुन्डुप भनेको चाहिँ सर्व अर्थ भनेको, सोनु धुन्डुप भने चाहिँ सर्व अर्थ कुमार अथवा सिद्धार्थले चाहिँ साङ्ग्य ने भन्दाखेरि चाहिँ बुद्धत्व ज्ञान त पक्का प्राप्त गरेछ नि त हैन, हिजो त प्राप्त गरेको त थिएन।
बुद्धको ज्ञान प्राप्त गर्नुभएको त थिएन। राजगिरीको कुनै एक ठाउँमा चाहिँ तपस्या गर्दै गर्दाखेरि राजा बिम्बिसारले भेट हुँदाखेरि, दर्शन हुँदाखेरि चाहिँ उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको थियो त भन्दाखेरि बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको त थिएन। तर अहिले चाहिँ सिद्धार्थ गौतम बुद्धले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नु भएर चाहिँ उहाँलाई चाहिँ के भन्नुभएछ त, गोम्बर झोपा साङ्गेने भन्दाखेरि गोम्बर झोपा साङ्गेने भन्दै बुद्धत्व ज्ञान प्राप्त गर्नु भएर अथवा बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो पश्चात छ्योतोन्गी भन्दाखेरि चाहिँ धर्मदेशना, धर्मको प्रवचन गर्नु हुँदै रहेछ अथवा गर्दै रहेछ भन्ने कुरा चाहिँ सुन्नमा आयो भनेर भन्नुभयो। देला लेस कुर्ती जोची चे कुलवा ग्याल्बो हिदो छे थेपर घिर्देश। अब अनि राजाको दरबारमा के कुरा आयो त भन्दाखेरि राजा बिम्बिसार हजुरले पनि यस कुरामा चाहिँ अनुसन्धान गर्न सक्नुहुन्छ, यस कुरामा हजुरले विचार गर्न सक्नुहुन्छ, यस कुराप्रति हजुरले विश्वास पनि गर्न सक्नुहुन्छ है भनेर भन्नुभयो अरे। अनि ग्याल्बो हिदु छे थेपर घिर्दे ग्याल्बो नाङ मिसिकला चेन डेम्बर का गोने चुम्देन देखि कुडुङदो ताङसिङ धेस ग्याल्बो मिङगी ज्याबला छाजासिङ नेपा छुङम न्यामङावा छुङम सो चोपा याङम तोपदाङ देवादाङ कुन्यामदाङ धेनम रेकपर क्योदम चुम्देन दे गेलोङगी गेदोनदाङ लेन्चिक जिछोइ बर्दो योजे थामचिकी इनगुर गिना डोङ्गिर ग्याल्बो खप्तो सेक्सोसोल से जुगजी निङपो मि छे नम सोलवादाङ तेम्बेस क्याङ च्याङ मिसुङवर नाङो धेने नम्बर संगे डाचोम पोङदा लेन्चिक धेने नङपर होला धेने नङपर संगे डाचोम तोङदा लेन्चिक गायादाङ ग्याल्बो खप्की बर छ्योते लेपर रब्ने की ढुङ शिङ ताङ डाङ्गी ढोङ्गी छल्दो जोन्ते सुक्सो भनेर भन्नुभयो। यहाँ के भन्नुभएको छ भन्दाखेरि अनि राजा बिम्बिसारले चाहिँ सम्पूर्ण कुराहरू सुनिसके पश्चात राजा बिम्बिसार अति नै खुसी, अति नै हर्षित भएर चाहिँ उहाँले चाहिँ एकजना व्यक्तिलाई भनौँ अथवा राज्यको अलिकति ठुलै ओदाहाको व्यक्तित्व अथवा बोधिजीवीलाई चाहिँ उहाँले निमन्त्रणाको निमित्त चाहिँ भगवान बुद्धको सामु साक्षात् शास्ताको सामु चाहिँ पठाउनु भयो। त्यहाँ पठाउनु भएपछि चाहिँ उहाँले सोमर्याम हाम्रोमा चलन चाहिँ के छ भन्दाखेरि 3 चोटिसम्म चाहिँ छाफुल्सी गर्ने, ढोग्ने, हैन, दण्डवाद गर्ने चलन छ। अनि उहाँले चाहिँ ढोग्नु भएर चाहिँ के बिन्ती गर्नुभयो त भन्दाखेरि चाहिँ अनि भगवान बुद्धलाई शास्ता भगवान बुद्धलाई सोध्नुभयो, स्यन्नु धुन्डुप्दे ngomba जब साङ्गे छेतेङ्गी दे लाग्यो ग्याल्बो चेन डेम्बर कागोने चुम्देनदेखि कुडुङदो ताङसिङ दे ग्याल्बो मिङ गिस स्याबला छासासिङ नेब चुङम यामङ न्युङम छोहम चोपा याङम भन्दाखेरि चाहिँ भगवान बुद्धको जुन भगवान बुद्धले पठाउनु भएको व्यक्तिले उहाँलाई साष्टाङ्ग दण्डवाद पनि गर्नुभयो र उहाँको एउटा हजुरलाई सन्चो बिसन्चो के कस्तो हुनुहुन्छ, अनि हजुरलाई बिमारीहरू के कस्तो हुनुहुन्छ, हजुरको शरीरमा के खालको त्यस्तो खालको केही गडबडहरू भएको छ कि छैन, हजुर सुखै हुनुहुन्छ सन्चै हुनुहुन्छ भन्ने खालको भला कुसारी चाहिँ उहाँले गर्नुभयो है। रेकपर क्योदम चुम्देन गेलोङकी गेदोन लेन्चिक झिसे छोए पर्दो यो चाहिँ थम्चिकी इनगुर गिना भनेर भन्दाखेरि चाहिँ शास्त्र भगवान बुद्ध तपाईँ लगायत तपाईँको भिक्षुगणहरूलाई अथवा कसैले कुनै राज्यले हजुरलाई निम्तो गर्नुभयो भने, भोजन ग्रहणको निमित्त निम्तो गर्नुभयो भने हजुरले सहर्ष स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भन्ने खालको जिज्ञासा चाहिँ उहाँले शास्त्र भगवान बुद्धलाई राख्नु हुँदाखेरि भगवान बुद्धले चाहिँ के भन्नुभयो त भन्दाखेरि ढोङ्खेर ग्याल्पै खप्तो सेक्सोसोल से जुक्जिङ निङबो भन्दाखेरि चाहिँ राजा बिम्बिसारद्वारा चाहिँ हजुरलाई निम्तो भेट पठाउनु भएको छ, निम्तो पठाउनु भएको छ। किन भन्दाखेरि हजुर लगायत हजुरको भिक्षुगणहरूलाई चाहिँ भोजन ग्रहणको निमित्त अथवा पदार्पण कार्यक्रमको निमित्त हाम्रो राजा बिम्बिसारले चाहिँ हजुरलाई सगुन पठाउनु भएको छ, हजुरले त्यसलाई चाहिँ सहर्ष स्वीकार्नु होला भनेर भन्नु हुँदाखेरि चाहिँ अनि शाक्यमुनि गौतम बुद्ध शास्त्र भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि अनि ग्याल्पै खप्बर छेतेन लेखबर राब्ने कि ढुङ सिङ ढोङसिङ ताङ ढङ्गी छल्दो ज्योति सुसो भन्ने भन्दाखेरि चाहिँ सिद्धार्थ भगवान बुद्धले चाहिँ शास्त्र भगवान बुद्धले चाहिँ के पनि प्रतिक्रिया जनाउनु भएन। एकदमै उहाँ चाहिँ मलिन के भन्छ अब मलाई नेपाली भाषा त्यति बोल्न आउँदैन, एकदमै मुहारमा चाहिँ एकदमै खुसी हैन, एकदमै हँसिलो, एकदमै जस्तै कि उहाँको एउटा मुहारको एउटा झलकबाट नै उहाँले चाहिँ सहर्ष स्वीकार्नु भएको अनुभव चाहिँ उहाँले सुइको चाहिँ पाइसक्नु भएको थियो है। अनि उहाँले चाहिँ सिधै भन्नु पर्दाखेरि चाहिँ सगुनलाई चाहिँ ग्रहण गरिसक्नु भएको। कहाँको निमित्त भन्दाखेरि राजगिरीमा प्रवेश पाल्नुको निमित्त चाहिँ राजगृहमा फेप्सी गर्नको लागि चाहिँ उहाँले अनि सगुन ग्रहण गरिसकेको हो भनेको थियो। अनि यहाँ आउनुको निमित्त, यहाँ पाल्नुको निमित्त, राजगृहमा प्रवेश गर्नुको निमित्त, पाल्नुको निमित्त चाहिँ शाक्यमुनि गौतम बुद्ध चाहिँ के हो त भन्दाखेरि धे ग्याल्पोइ थोइने राङित सिंहदर सुक्दे खोर माङबो कोर्ने चुम्देन देला तासी निनगुर ज्यावे छिर फोटाङने छिर जुवाना भन्दाखेरि चाहिँ अनि राजा बिम्बिसारले जुन सगुन पठाउनु भएको थियो, जुन निमन्त्रणा पठाउनु भएको थियो, त्यो निमन्त्रणालाई चाहिँ शास्त्र भगवान बुद्धले चाहिँ सहर्ष स्वीकार गर्नुभएको भन्ने कुरो चाहिँ राजा बिम्बिसारले सुन्नुभयो। र राजा बिम्बिसारको दरबार राजगृहमा चाहिँ पाल्नुको निमित्त शाक्यमुनि भगवान बुद्ध पनि तपाईँको ग्याल्पो खाप भर छेतेन लेखपर राब्ने कि ढुङसिङ ताङ भन्छ। यहाँ चाहिँ त्यो बेलामा चाहिँ छेतेन भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको चैत्य भनेर भन्छ है। हामीले चाहिँ छेतेन भन्छ, छेतेन भनेको चाहिँ चैत्य भनेर भन्छ है, चैत्य पनि भनेर भन्छ। सायद त्यो बेलामा हिजो अघि हामीले गरेको जस्तै राजगृहमा सायद चैत्य पनि हुनुपर्छ है, राजगृहमा पहिलो चैत्य पनि हुनुपर्छ। र अहिले त हामीले त्यस्तो खालको चैत्यहरू त खासै देख्न पाइँदैन, किनभने त्यो एउटा भग्न अवशेषमा परिणत भइसकेको पनि हुनसक्छ हो। त्यो सबै कुरा सुनिसकेपछि राजा बिम्बिसार चाहिँ एकदमै उत्सुक भनौँ, खुसी, एकदम ताङ्जिया। राजा बिम्बिसार चाहिँ एकदम ताङ्जी, एकदमै खुसी हुनुभयो, एकदमै ह्याप्पी हुनुभयो। किन भन्दाखेरि चाहिँ आफ्नो राज्यमा चाहिँ तथागत भगवान बुद्ध पाल्नु हुने भन्ने कुरा सुन्ने बित्तिकै उहाँ खुसीले एकदमै गदगद हुनुभयो। धे ग्याल्पो थैने रङ्गित सिंहदर सुक्दे खोर मङ कोर्ने भन्दाखेरि चाहिँ राजाले सुन्नुभयो, राजा बिम्बिसारले सुन्नुभयो। राजा बिम्बिसारले सुन्ने बित्तिकै राजा बिम्बिसार आफ्नो मन्त्रीगण हैन, आफ्नो राज्यको विशिष्ट व्यक्तित्वहरूलाई लिएर चाहिँ उहाँ केमा जानुभयो त भन्दाखेरि सिंहदर सुक्दे भन्दाखेरि चाहिँ सिंहता भन्दाखेरि चाहिँ तपाईँको रथ घोडागाडी भन्छ है। सिंहदा भने चाहिँ सिंहबाङमा जा सिंहलताजी, ता भिबजा घोडाताजी हैन, काठको घोडागाडी, घोडाले तान्ने काठको गाडी अथवा काठे गाडी गाडा भन्छ हैन, त्यसलाई चाहिँ रथ भन्छ अब सिधै भन्नुपर्दाखेरि चाहिँ हैन। अनि ग्याल्पो थोइने रानी सिंहदर सुक्दे भनेको चाहिँ राजा बिम्बिसार स्वयं आफै पनि रथमा विराजमान हुनु भएर खोरो माङपो कोर्ने भन्दाखेरि खोरो माङपो भन्दाखेरि चाहिँ उहाँको सेना मेना सेनापति होला, मन्त्रीगण होला, मन्त्रीमण्डल होला हैन। अनि हाम्रो देशको नेताहरू त बाहिर जाँदा त 150 जना लान्छ भयो नि त, यहाँ त राजा बिम्बिसार होइन, राजा बिम्बिसारले कतिवटा चाहिँ लिएर जानुभयो होला त होइन। अनि कोर्ने चोमदेन देला तासी इनगुर झ्यावे छेर भन्दाखेरि चाहिँ चोमदेन धे भन्दाखेरि चाहिँ शास्त्र भगवान बुद्ध चोमदेन धे भनेको चाहिँ चोमदेन दे बिब्जा हालम बिब्जा शास्त्र भगवान बुद्धलाई चोमदेन धे भन्नुपर्छ। चोमदेन धे तासिङ भन्दाखेरि हेर्नको निमित्त च्याबाला लागिरी हैन, इनगुरु झ्यावे छेर भन्दाखेरि चाहिँ साङ्गे चोमदेन देलाई चाहिँ मान गर्नको निमित्त, सम्मान गर्नको निमित्त, खुसी व्यक्त गर्नको निमित्त अथवा जाहेर गर्नको निमित्त अथवा खुसी गदगद भएको चाहिँ चढाउनुको निमित्त भनौँ न फुलबल लागेर चाहिँ फोटाङ्ने छिर जुवाना भन्दा फोटाङ्ने भन्दाखेरि चाहिँ राजा बिम्बिसारको दरबारबाट चाहिँ उहाँहरू यता गयातर्फ निस्किनु भयो भनेर भन्छ है। फोटाङ्ने छिर जुवाना धेर सिङदाई खोर्लो साला झिङ्गो भन्दाखेरि धेर सिङदाई खोर्लो साला झिङ्गो भन्दाखेरि धेर भन्दाखेरि चाहिँ चुग्ला है। ल अब यो ठाउँ त कहाँदेखि सुरु भएको होला त्यो त मलाई थाहा छैन, यकिन त छैन, तर धेर अनि के भन्दैछ, सिङताई खोर्लो साला जिङ्गो भन्दा, सिङताई खोर्लो भन्दाखेरि चाहिँ रथ गाडीको चक्का अथवा पाङ्रा चाहिँ साला जिङ्गो भन्दाखेरि सा भिब्जा चु जमिन दजी वा जमिनी जा भाषा दजी रो क्या बुझ्नुभयो? राजा बिम्बिसार लगायत आफ्नो सेना होला अथवा मन्त्रीमण्डल होला, आफ्नो राज्यको विशिष्ट विशिष्ट व्यक्तित्वहरू होला, भगवान बुद्धलाई हेर्नको निमित्त, भगवान बुद्धलाई दर्शन गर्नको निमित्त, भगवान बुद्धलाई चाहिँ आफ्नो राज्यमा चाहिँ स्वागत गर्नको निमित्त, उत्सुकता खुसी व्यक्त गर्नको निमित्त चाहिँ जानु हुँदाखेरि चाहिँ त्यो जुन रथ गाडी छ, घोडा गाडी छ, त्यो रथको पाङ्रा चाहिँ यो ठाउँमा चाहिँ यसरी चाहिँ फसेको हो भनेर चाहिँ भन्नुभएको छ है। झिङ्गो हो भनेर भन्छ। ल, यो चाहिँ रथको पाङ्रा है, रथको पाङ्रा। ल, दागिस लेखपासिक जे सम्यम दोगबाला ठानम गेमेबा ख्योकी ले क्योन्जेन माइन मेस ले थुन माङ्बो चोनरा दुगी धेनम थोङसी धेर ग्याल्पे चोन्नम ताङ्गो भनेर यहाँ चाहिँ के भन्नुभयो त भन्दाखेरि अनि दागिस मालिक वासिक जे सम्यम दोगबाला भन्दाखेरि चाहिँ राजा बिम्बिसारको मनमा चाहिँ के लाग्यो त भन्दाखेरि शङ्का पैदा भयो के हैन। राजा बिम्बिसारको मनमा चाहिँ शङ्का पैदा भयो। किन शङ्का पैदा भयो त भन्दाखेरि म चाहिँ शाक्यमुनि भगवान बुद्धको दर्शन गर्न जाने उत्सुकता भएको, म र मेरो मन्त्रीगण सबैजना, र पनि जाँदै गर्दाखेरि बाटोमा रथको पाङ्रा यसरी फस्नु भनेको यो राम्रो शुभ चाहिँ होइन है, यो शुभ सङ्केत चाहिँ होइन, यो चाहिँ केही गडबडी भएको हुनुपर्छ भन्ने खालको चाहिँ मनमा चाहिँ धोक्पा भन्दाखेरि चाहिँ शङ्का पैदा भयो है, शङ्का पैदा भएछ। दागी मालिक पछि जे मैले नराम्रो कर्म गरेको थियो क्या हो, मैले कतै कतै गडबड गरेको थियो क्या हो भन्ने खालको चाहिँ मनमा शङ्का र उपशङ्का उब्जिन थालिसकेपछि, सम्झिन थालेपछि लानम किस म्रेबा भन्दाखेरि चाहिँ देवता देवीहरूले चाहिँ उहाँलाई के भन्नुभयो अरे भन्दाखेरि चाहिँ लानम किस म्रेबा भन्दाखेरि चाहिँ देवतागण देवीहरूले चाहिँ देवताले चाहिँ उहाँलाई के भन्नुभयो अरे त लानम कि भन्दाखेरि चाहिँ किस ले क्योन्चेन माइन मेस, तिम्रो कार्य अथवा कर्म चाहिँ खासै दोष चाहिँ होइन, गलत चाहिँ होइन, तिम्रो कार्य गलत चाहिँ होइन, तर लेथुन माङ्पो चोनरन दुगी जेनम देनम थोङ्गिस देर ग्याल्पेस चोननम ताङ्गो भन। तिमीले चाहिँ कति व्यक्तित्वहरूलाई चाहिँ कुनै पनि नराम्रो कर्म नगरेको भए तापनि, जस्तै कि मान्छेलाई नमारेको भए तापनि, कसैको घरमा चोरी नगरेको भए तापनि, कसैले डकैती नगरेको भए तापनि बिना गल्तीको कारण तिमीले सजाय दिएर राखेको छ नि त कति मान्छेलाई जेलखानामा, हैन? कति मान्छेलाई तिमीले सजाय दिएर राखेको छ, कति मान्छेलाई तिमीले मृत्युदण्ड सुनाएको होला। विभिन्न किसिमको राजा भइसकेपछि त देशको सम्पूर्ण चिजलाई निर्णय गर्न सक्नुपर्ने अवस्था आउँछ नि त, हैन? कहिले कहिले आफूले प्रत्यक्ष थाहा हुन्छ, कहिले प्रायः कति त आफूलाई थाहा पनि हुँदैन, अरूको कुरामा पनि आफूले चाहिँ पूर्व जिम्मेवारी भएर चाहिँ काम गर्नु पर्दाखेरि चाहिँ त्यस्तो खाले गल्तीहरू आफूबाट हुन गएको हुन्छ नि त, हो। त्यही कारणले गर्दाखेरि तिमीले चाहिँ कति गलत नगरेको व्यक्तित्वहरूलाई पनि जेलमा हालेर राखिएको छ, त्यो सबैलाई तिमीले छोड है, है। आगो तिमी बिसम आइनी पाङसम यसलाई चु रथला पाङ राजा, यसलाई चु रथला पाङ राजा चु फसब दबाक लागि थोना आम है। यसलाई थेरामा कारण गदे मुला थेतेसीमान यसि जेलले मुबा आज बा जम्मन उजु मिगादे त जमादन यसि ख्लागो भनेर चाहिँ देवताले चाहिँ उहाँलाई चाहिँ एउटा वचन दिनुभयो अथवा वचन सुनाउनु भयो लासे, हैन? त्यो सुनाउनु भएपछि चाहिँ उहाँले ओहो हो नै रहेछ, मेरो रथ चाहिँ यसरी रथको पाङ्रा चाहिँ यसरी फस्नु चाहिँ यो कारण रहेछ भनेर थाहा पाइसकेपछि उहाँले चाहिँ सम्पूर्ण जेलखानामा भएको कैदीहरूलाई, हैन, सबैले चाहिँ उहाँले छोडिदिनु भयो अरे, छोड्न लगाउनु भयो अरे। याङ होङबान फेरि पनि एकलोट त उहाँले छोड्नु भयो, छोड्नु भयो भने फेरि आउँदै आउँदा है याङ होङबान घ्याल्पै उगेन गई या थेमला थोक्सो भन्दाखेरि चाहिँ फेरि अब रथगाडा चढेर आयो नि त, आउँदा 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 आउँदै के भयो त भन्दाखेरि अनि ग्याल्पो उगे गोइ याथेम ल थोक्सो याङ ङर्सिन धोक्बा के देबाना भने। अनि हाना हानान्छ जुन राजाले त अब टोपी लाउँछ नि त है, चक्रवर्ती राजा भइसकेपछि राजाले त टोपी लगाउने चलन हुन्छ नि त है। टोपी क्वान्न मैले राजा से ग्यागरला राजा से हारम हारम टोपी कति क्वान्न मैले होइन, कहिले सिरपेच लाउँछ होला, कहिले कस्तो कस्तो लगाउँछ होला। टोपी लगाउनु भयो, टोपी लगाएर फेरि पनि अलिकति अगाडि मात्रै बढेको के थियो, त्यो टोपी चाहिँ ठोक्यो रे के है, अथवा यस्तो खालको वृक्षमा रुखमा ठोक्यो अथवा केही हाँगामा ठोक्यो, केमा ठोक्यो ठोक्यो अथवा टच भयो अरे के। टच भइसकेपछि फेरि पनि उसको मनमा शङ्का लाग्न थाल्यो अरे, ओहो अलिकति मात्रै अगाडि बढेको थियो, मेरो टाउको टोपी त ठोक्यो पो, सुसे थुर्जी ती त थुर्जी दालम चुसे भिजिमान जाजा राजा त थम तसी पनि यहाँ ग्लारे सुजिम र क्या हैन। देबानस ला नाम कि लेतुन मङ्पु युल सेन्दु लेकी था जेतो चुकी धेनम ड्रन्जी ग्याल्पो क्या धेता थामची कुक्दे थार्की ग्याल्पो नित सिङता ठी नितोङ दाङ तापा ठी ग्यातोङ दाङ ढम्से दाङ खिम्दा ग्यातोङ दुमा ची सोङते शम्बाले बाब्ने ताङ डङ्गी छल्की कुनगा रावर सुसो ग्याल्पो छेनमा ngaउ उगेन दाङ दुङ दाङ राल्टे दाङ रिम्बोर्चे गेम्पी लामा दाङ नुर्बु युवा चाहिँ ngaयब नाम फुजिङ स्याङ्ने फुलजिङ स्याङ्ने चोमदिनदेखि चेङ्गर छिन्दे छ्याक चाल्ने भनेर भन्दाखेरि चाहिँ अनि के भन्नुभयो अरे भन्दाखेरि तिम्रो टाउका यसरी ठोक्नुको कारण, तिम्रो टोपी ठोक्नुको कारण चाहिँ तिमीले आफ्नो राज्यको व्यक्तित्वहरूलाई चाहिँ एकदमै पीडा दिएर सजाय दिएर चाहिँ यहाँबाट देश निकाला गरेको अथवा अरू अरू देशमा गएर चाहिँ काम गरेर बसेको, दुःख पाएर बसेकोहरू छ, त्योहरू सबैलाई चाहिँ तिमीले एकदमै फ्री गरिदेऊ, त्यस्तोहरूलाई सबैलाई छोडिदेऊ, कसैलाई पनि दुःख, कसैलाई पनि तकलिफ, त्यस्तो खालको वेदनाहरू, तपाईँको दुःखहरू, कष्टहरू, कष्टकर जीवनहरू यापन गर्नुको निमित्त तिमीले खुल्ला गरिदेऊ, सबैलाई एकदमै रावाङचेन है, सबैलाई चाहिँ मानवको आफ्नो स्वतन्त्र हिसाबले जिउनको लागि दिनुपर्छ भन्ने खालको वचन लाले गरिसक्नु भएपछि चाहिँ राजा बिम्बिसारले चाहिँ के गर्नुभयो त भन्दा सबैलाई छोडिदिनु भयो अरे के। सबैलाई छोडिदिइसकेपछि चाहिँ अनि के भयो त भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ चुम्दिनदेखि चेङ्गर छिन्दे छ्यासालले अनि उहाँ चाहिँ यहाँबाट चाहिँ थार्सी गर्यो। यो ठाउँबाट चाहिँ उहाँ चाहिँ चोमदेन्दे भएको गयाको तीर्थस्थानसम्म पुग्नुभयो, भगवान बुद्ध भएको ठाउँसम्म चाहिँ पुग्नुभयो। त्यहाँ पुग्ने बित्तिकै हत्ता न पत्ता राजा बिम्बिसार चाहिँ तिग्ला ज्याम बिम्बुल्छ छ्याक फुलजिम्रो क्या फ्याला जिम्रो राजा बिम्बिसार चोमदेनदेखि चेङ्गर छिन्ते भन्ने, चोमदेनदेखि चेङ्गर भन्दाखेरि चोमदेनदेखिको शास्ता भगवान बुद्धको अगाडि प्रत्यक्ष अगाडि पुग्नु भएर चाहिँ छिन्ते छ्याक छल्ने भन्दाखेरि चाहिँ उहाँले चाहिँ दण्डवाद गर्नुभयो, उहाँले चाहिँ ढोग्नुभयो भनेर। चुम्बा दाग्नी मागादाई ग्याल्बो जोज्याङ जुक्जिङ निङबो लाग्सो से सोल्पे भन्दाखेरि चाहिँ चुम्बा भन्दाखेरि चाहिँ भन्ते भिक्षु भनेर भन्नुभएको भगवान बुद्धलाई चाहिँ। भगवान बुद्धलाई चाहिँ चुम्बा भन्दाखेरि चाहिँ भगवान बुद्ध है चुम्बा भन्नु। दाग्नी म चाहिँ मगध राजा राज्यको चाहिँ राजा सम्राट बिम्बिसार हो भनेर चाहिँ भगवान बुद्धलाई चाहिँ राजा बिम्बिसारले चाहिँ आफ्नो परिचय दिनुभयो है। सोल्पेस घ्याल्पो छेम्बो धे देशिन्दे त्यसलाई दुख्ची भनेर घ्याल्पो छेम्बो भन्दाखेरि चाहिँ महाराजा, घ्याल्पो छेम्बो भन्दाखेरि चाहिँ महाराजा है। महाराजा बिम्बिसार तपाईँ आफ्नो स्थान ग्रहण गर्नुहोला अथवा आफ्नो स्थानमा चाहिँ विराजमान हुनुहोला भनेर भन्नुभयो। घ्याल्पो याङ फोक सिन्दु खे घ्याल्पो याङ फोक सिन्दु खे ढम्से दाङ खिमदा लाला छ्याक्सल लाला गए तमसोल घाँसी घ्याङ रिपो ने तासी खोइदो धेरै दुन ढम्से दाङ खिमदाङ माङपो सिगी धेङ्गे होइसुङ खोर देन धुपा थोङदे तेङ्गे होइसुङ खोर देन धुपा थोङदे ची गेजोङ छेम्बो होइसुङ कि ढोङदो छाङबर चोदम होइसुङ छेम्बो गेजोङ कि ढोङदो छाङबर चोपा इन न्याम्स थेजोम गिरबाले तुम्बा देश खेन्दे भनेर भन्नुभएको छ। यहाँ के भन्नुभएको छ त भन्दाखेरि तपाईँको शास्ता भगवान बुद्ध गया जुन तीर्थस्थलमा रहनु भएको थियो, बस्नु भएको थियो, त्यो बस्नु भएको ठाउँमा राजा बिम्बिसार दर्शन गर्न जानु हुँदाखेरि चाहिँ तेङ्गे होइसुङ भन्दाखेरि चाहिँ तपाईँको काश्यप महाकाश्यपको तीन दाजुभाइ छ है। तीन दाजुभाइ मध्येमा चाहिँ एउटा तेङ्गे होइसुङ भन्दाखेरि चाहिँ एउटा एउटा दाजुभाइ मध्येमा एकजना चाहिँ भगवान बुद्धको सामु बसेर चाहिँ भगवान बुद्धको सामु बसेर भगवान बुद्धको प्रवचन सुन्नु हुँदै गरेको चाहिँ सम्पूर्ण देशवासीहरूले जुन यो हाम्रो राजा बिम्बिसारको जुन राजगृहको जुन जानुभएको व्यक्तित्वहरूले पनि देख्नु भएपछि उहाँहरू सबैजना आश्चर्यचकित भएछ अरे के। ओहो, तेङ्गे होइसङ त अबुद्धिस्ट हो, तेङ्गे होइसङ त उहाँ त खास त पहिला त बुद्धिस्ट होइन, उहाँ त पहिला तपाईँको ब्राह्मण हो होइन। जस्तै कि हिन्दू धर्मसँग एकदमै हिन्दू त त्यो बेला हिन्दू छ छैन त्यो त मलाई थाहा भएन होइन, मुतेक्पा भन्छ त्यसलाई चाहिँ है त्यो बेलामा चाहिँ। अनि एकदमै तपाईँको महान विद्वान पण्डितहरू, अब हिन्दू धर्मकै भनौँ न सायद त्यो बेलामा महान प्रगाढ पण्डितहरू हो, उहाँ पनि तपाईँको भगवान बुद्धको अनुयायी भइसकेको कुरा चाहिँ सबैले चाल पाइसक्नु भएछ के है। भगवान बुद्धको छेउमै बसेर प्रवचन सुन्दै गर्नुभएको र भगवान बुद्धसँगै बसेको पनि देख्नु भएछ भने, सँगै भन्दाखेरि एउटै स्थानमा भन्दा पनि तपाईँको एउटा चेला र गुरुको अलग अलग त्यो होला, त्यस्तो बसेर चाहिँ प्रवचन सुन्दै गरेको देख्नु भएपछि राजा बिम्बिसारदेखि लिएर यताबाट गएको सम्पूर्ण टोलीहरू चाहिँ चकित हुनुभएको थियो रे भन्ने कुरो चाहिँ यसरी लेख्नु भएको छ है। घिर्पालेस तेम्बेस थे खेन्देस दोन्दे ओङदो जना होइसुङ न युलेन गारे जेने काचलबा होइसुङ खोर्नम केवा के जे देने होइसुङ तिङ्गी तेङदो मिनङवर गिर्दे शोक्सी नामकाला फाग्ने चुलम नम सी जेबा दाङ वे जिम्बा दाङ यामा जुङ्गी छुटुल गा तेने तुम्बे चंगारला तुइते चुम्दिन देने दागि तेम्बा लाग्सो। अनि होइसुङले जस्तै कि काश्यपले चाहिँ के भन्नुभयो त भन्दाखेरि शाक्यमुनि तथागत बुद्ध भगवान चाहिँ मेरो भगवान हो, मेरो देवता हो, मेरो शास्त्र भगवान हो भनेर चाहिँ सबैको सामु चाहिँ उहाँले चाहिँ आफ्नो छल, आफ्नो जात के भन्छ अब क्षमता भनौँ, आफ्नो शक्ति प्रदर्शन गर्नु भएर पनि उहाँले अनुसन्धान गर्नु भएर पनि भगवान बुद्ध चाहिँ मेरो बुद्ध हो, मेरो चाहिँ देवता हो, मेरो चाहिँ साङ्घ्य हो भनेर चाहिँ उहाँले चाहिँ सबैको अगाडि चाहिँ उहाँले घोषणा गर्नुभयो अरे के। ओहो, साङ्घिम चमालन गजिम चुरङ गजेङ गजेङ पण्डित गदेशन भगवान बुद्ध त मान्दै बजी बिसम यहाँ सिधै त मान आदि हो होइन हो। त्यो बेला रहेछ दात्तेलो बेला रहेछ तपाईँको 2500 भन्दा वर्ष अगाडिको कुरा, 2500 2600 वर्ष अगाडिको कुरा। होइसुङ काश्यप महाकाश्यपहरूले पनि तथागत बुद्ध भगवानलाई मान्नु भएको बेलाको कुरा हो यो है। त्यसरी चाहिँ मान्नु भएको थियो अरे भने राजा बिम्बिसार त के, राजा बिम्बिसारले पनि मान्नुपर्ने अवस्था आउँदैन, आउँछ नि है। त्यो कारणले गर्दाखेरि चाहिँ अनि तुम्बे चेङ्गार तुइदे भने तुम्बे चेङ्गार भन्दाखेरि भगवान बुद्धको सामु आउनु भएर पाल्नु भएर चाहिँ चुम्देन दिने दाग्यो तुम्बा लाग्छो भन्दाखेरि चुम्देन दे भन्दाखेरि चाहिँ साङ्गे शाक्य थुपा साङ्गे शाक्यमुनि गौतम बुद्ध चाहिँ मेरो भगवान हो है, साङ्गे चुम्देन गाला लाइन भनेर चाहिँ उहाँले दण्डवाद गर्नुभएछ अरे। दाग्ने चुम्देनदेखि घेन्दै लाग्छो भन्दाखेरि आजदेखि म शास्त्र भगवान बुद्धको चाहिँ भिक्षु हो, शास्त्र भगवान बुद्धको अनुयायी हो म भनेर चाहिँ श्रावकयान हो भनेर चाहिँ उहाँले चाहिँ सबैको अगाडि घोषणा गर्नुभयो। हे लेन्सुम सोजिङ हे लेन्सुम सोजिङ चोम्देनदेखि क्याङ थुनग्युर जे तेङ्गे वेसुङ कि चोम्देनदेखि स्याबला छासल्दे तेनला खोइबाना चोम्देनदेखि स्याबला छा जेते तेनला खोइबाना के हो थाम्चे थेसोम दाङ टासे देव तोप्सो ग्युर्बाना देव तोप्सो ग्युर्बाना भन्दाखेरि चाहिँ साङ्गे भगवान बुद्धलाई चाहिँ काश्यप महापण्डित महागुरुहरूले गुरुले चाहिँ ढोग्नु भएर चाहिँ अनि विश्वास गर्नु भए पश्चात चाहिँ सबैजना चाहिँ चकित हुनु भएको रह्यो त्यो बेलामा चाहिँ है। दागमिकी दोला चम्दे छे सुङबा ग्याल्बो सुक्जिङ निम्बो दङ ग्याल्बो सुक्जिङ निम्बो दङ तेङ्गे ठि दङ ढम्से दङ खिमदाक सो के हो भुम्ठा दुमा दुई तेङ्गी दु धेम्बा थोङ्गो भन्दाखेरि त्यस बेलामा चाहिँ गयामा शास्त्र भगवान बुद्धको दर्शन गर्ने क्रममा चाहिँ तपाईँको भुम्टा दुमा भन्दाखेरि भुम्टा दुमा भन्दा लाखौँ लाख है, लाखौँ लाख जनसङ्ख्याको हिसाबले लाखौँ लाख भिक्षुहरूले, महान राजाहरूले, महान विद्वानहरूले चाहिँ तपाईँको लाखौँ लाखौँ जनालाई चाहिँ तपाईँको के भन्छ भन्दाखेरि ढेङ्गी त ध्याम्बा थोङ भन्दाखेरि चाहिँ साँच्चै नै सत्य भनेको चाहिँ यो रहेछ है, सत्यता भनेको चाहिँ यो रहेछ है भन्ने कुरो चाहिँ प्रत्यक्ष दर्शन गर्न पाउनु भएको रे भनेको चाहिँ यसरी छेउमा लेखेको छ। ग्याल्बो जुक्ची निम्बो ढोङ्केर ग्याल्बो खप्दो झुम्बर शिवा याङ शिवाला याङ च्याङ मिसुङबर नाङ्गो भन्दाखेरि चाहिँ शास्ता भगवान बुद्धको सामु दर्शन गर्नु भए पश्चात शास्ता भगवान बुद्धलाई अनुरोध गर्नुभयो राजा बिम्बिसारले, तपाईँ लगायत हजुरको भिक्षुगणहरू चाहिँ मेरो राज्यमा पाल्नु पर्यो भनेर चाहिँ निमन्त्रणा राख्नु हुँदाखेरि, सगुन राख्नु हुँदाखेरि चाहिँ भगवान शास्ता भगवान बुद्धले चाहिँ एकदमै मुस्कुराएर चाहिँ अनि के चिया मिनौर चिया चिया मिसुङबर नाङ्गो भन्दाखेरि केही पनि शब्द गर्नु भएन, केही पनि बोल्नु भएन। ओके डन हुन्छ, न राङला राज्यरी खासेला मुला धोकासेला मुला भनेर चाहिँ ओके गर्नुभयो अरे भगवान बुद्धले है। धेने ग्याबोला सोब धेनम राङ्ने सो सोङसिङ भन्दाखेरि चाहिँ धेने ग्याल्पोला सोक्पा भन्दाखेरि चाहिँ त्यस पश्चात राजा बिम्बिसारसँगै जानुभएको टोली लगायत सम्पूर्ण चाहिँ आफ्नो देश आफ्नो राज्यमा चाहिँ राजगृहमा चाहिँ पाल्नुभयो अथवा वापस फर्किनु भयो भनेर भन्नुहुन्छ। जिचमना दुइल बपर खेने चोमदेनदे खर्द चेब जोङग्युसी ग्याल्बोइ खप्की सिङडुङ द न्यार जम्पाना भन्दाखेरि चाहिँ केही समय पश्चात, अब यति नै भनेर लेखेको चाहिँ छैन, हप्ताौँ महिनौ त्यस्तो केही पनि लेखेको छैन। केही समय पश्चात चाहिँ भगवान बुद्धले चाहिँ के गर्नुभयो त भन्दाखेरि जिचम्न दुइल बपर खेने, अब चाहिँ केही समय पछाडि चाहिँ अब हामी राजगृहमा चाहिँ प्रवेश गर्ने समय आयो है, अब चाहिँ हामी राजगृहमा चाहिँ जानुपर्ने अवस्था समय आइपुग्यो है भन्ने खालको सबै थाहा पाइसक्नु भए पश्चात अथवा बुझ्नु भए पश्चात अथवा स्मरण गर्नु भए पश्चात चाहिँ चोम्देन खर्दा चाहिँ जोङ ग्योसिङ भन्दाखेरि चाहिँ चोम्देन तथागत शास्त्र तथागत भगवान बुद्ध सँगै उहाँको भिक्षुगणहरू सबैजना चाहिँ कहाँ आउनुभयो त भन्दाखेरि राजगृहमा चाहिँ पाल्नुभयो भनेर भन्नुभयो। ग्याल्बोइ खप्की सिङडुङ दाङ न्यार जम्बाना, ग्याल्बोइ खप्की सिङडुङ दाङ न्यार जम्बाना भन्दाखेरि ग्याल्बोइ खप भन्दाखेरि चाहिँ राजगृहको कुनै पनि अब वृक्षको नजिक अथवा रुख अब जङ्गलको नजिकमा चाहिँ आइपुग्नु भएको थियो अरे भनेर भन्नुभएको छ है। अनि ग्याल्बोइ धुक्सोला चेन डेनपर ने दे नम्बर ग्याल्बो रङ्गित किस लाक्पा धर्ते सोङ्यम ग्याछेर फुल्ने सिर्गी ज्यामा बुम लाग्ने छु ड्याङसी सिर्गी ज्यामा बुम लाग्ने छु ड्याङसी होमे छल जाकालन्दा गर्न नेपा ngar केमे छल हिम्पा तेम्बा सुपे ने चुक्लाखाङदो जेते फुल भन्नुभयो। अब हामीले अब यहाँ दर्शन गर्नुपर्ने ठाउँ अरू अरूहरू पनि छन्, तर हामीले अब समय भनौँ हामीले टाइम त्यति धेरै लिएर आएको हुँदैन हैन, हामीलाई पुग्दैन नि त टाइमले पनि हैन। अब तपाईँको यो जीवनीको हिसाबले चाहिँ हामी त्यो खोज्दै हिँड्यो भने अनुसन्धान गर्दै हिँड्यो धेरै चिजहरू पाउँछ। र भगवान बुद्ध यहाँ पाल्नु भएपछि भगवान बुद्धलाई चाहिँ उहाँले राजा बिम्बिसारले चाहिँ भोजन दान कार्यक्रम सँगसँगै जुन भिक्षुगणहरू बस्नको निमित्त, आराम गर्नको निमित्त, आरामदायी एउटा त्यसको लागि चाहिँ के गर्नुभयो त भन्दाखेरि अघि हामीले माथि भनेको जस्तै राजा बिम्बिसारले चाहिँ आफ्नो यो जुन यो होमे छल होमै छल ज्या कालेन्ताका नेपा ngar केमै छल हिम्बा, ngar केमै छल भन्दाखेरि चाहिँ पहिला चाहिँ बगैँचा थियो अरे है, बगैँचा थियो अरे। त्यो बगैँचा चाहिँ तोम्बा सुक्पी ने चुक्लाखाङदु जेते फुल भन्, तोम्बा सुक्पी भन्दाखेरि चाहिँ शास्ता तथागत भगवान बुद्ध विराजमान हुनुको निमित्त अथवा बस्नुको निमित्त अथवा आराम गर्नुको निमित्त चाहिँ एउटा चाहिँ गुम्बा अथवा मन्दिर भनौँ होइन। अब हाम्रो चाहिँ चुक्लाखाङ भन्दाखेरि चाहिँ गुम्बा भन्छ हामीले चाहिँ, अब हामीले यहाँ हिन्दी भाषातिरबाट चाहिँ यतातिर चाहिँ मन्दिर भन्छ नि त होइन, बौद्ध मन्दिर चाहिँ बनाएर चाहिँ भगवान बुद्धलाई चाहिँ दान गर्नुभएको हो भन्ने कुरा आउँछ। धेर चुम्देन खोर्ता चेप ढोङ्खेर ग्याल्पै खप्दा न्यावा होमे छल ज्याकालन्दा गर्न कुन गावा रावण सुक्ते छेतेन्दो भन्दाखेरि चाहिँ भगवान बुद्धले शास्ता भगवान बुद्धले यहीँ तपाईँको राजगृहमा जुन वेणुवन भन्ने तीर्थस्थलमा बस्नु भएर चाहिँ विराजमान हुनु भएर सम्पूर्ण प्राणीहरूको निमित्त, प्राणी हितार्थ, प्राणी कल्याणको निमित्त चाहिँ भगवान बुद्धले चाहिँ उपदेश दिनुभएको थियो भनेर भन्नुभएको छ है। अनि हामी अब विशेष गरेर चाहिँ हामी कहाँ आइपुगेको छ त भन्दाखेरि सिङता खोर्लो